Hey guys, what's up and welcome back to my YouTube channel. New day, new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै, अल गुड। अनि अहिले चाहिँ म खाना साना खाएर रेडी भएर आज चाहिँ जाँदैछु मासतिर। अनि बाजेको चाहिँ आज वृद्ध भत्ता आएको रहेछ, त्यही निकाल्न जान भनेर चेक गर्न जाने भन्ने कुरो भयो हाम्रो बाजे नातिको। सो अहिले चाहिँ हामी जान लागेको हो। सो त्यही नै हो, अब माथि जान्छु, माथि गएर आएर आजको दिन चाहिँ कहाँ कहाँ जान्छु म तपाईँहरूलाई सब भिडियोमा देखाउँछु। सो स्टे ट्युन। अनि भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला छिटो क्या। अनि यहाँ बाजेलाई ए आज के आउने हो तपाईँको?
के हो? यो आउँछ वृद्ध भत्ता छोरी।
कति आउने हो?
12।
12मा तपाईँहरू मैले 6-6 हजार गरौँ है, आधी आधी।
गराइ गराम ल के भएन।
हो, त्यो के हो त्यो?
यो तमसुको बाट उसो डौल मात्र बाट गौल भयो त।
तम्सुक हो?
हो, तमसुको यो।
आम्मामा, हामी बाजे धनी छ भने तम्सुक सम्सुक बोकेर हिँड्छन् हेरी। ए त्यसै धनी मायाको बुढालाई चन्द्रमान पुन भनेर चिन्छन् त नि। आँखै घुम्ने गरी उडाउने कसले? कहाँ उडाउँछ आँखै घुम्ने गरी उडाउने? यसो यस्तो चला।
जम्मा आँखी उड्ने गरी उडाउँथ्यो है।
कहाँ जाँदै हो बाजे हामी? के गर्न? के गर्न? के गरे? भत्ता बुझ्न? कति आएको छ र भत्ता?
12 हो।
12,000, 6-6 हजार गर भाइ बाजे नातिले।
ल
के छ विचार? हामी चाहिँ मासतिर जाँदैछ बाजेलाई लिएर। अनि बाजे पछाडि बस्नु भएको छ। सो बाजेलाई चाहिँ अलिकति डर हुन्छ क्या, सुस्त लिएर हिँड्नुपर्छ बाजेलाई, होइन? कहाँ हो पछाडि पछाडि तान्ने मलाई, अनि यस्तो तान्नुहुन्छ, त्यसरी सेपिनु न, मलाई फेरि पछाडि पछाडि तान्नुहुन्छ क्या बाजेले, बस्नै जानिदिनुहुन्न क्या, यस्तो हाँसो लाग्छ।
अगाडि छोपिदिन्छु भने
ए तल छोप्नु न, तल पेटमा छोप्नु पऱ्यो, त्यसो छोप्नु, त्यसरी छोप्नु। ल गुड। अब बाजेलाई उडाइदिन्छु है एकछिन। आँखै रिङ्गाउँछ? ए सुस्त चलाम। बाजे,
दिनको पछि गएर भएन।
बाजे तपाईँलाई बजेको याद आउँछ कि नै?
हो, आउँथ्यो याद त। अब के गर्ने, पकाएर खाना दिएको, त्यो के खान्छौ भनेको याद त आउँछ क्या।
हो है, लास्टै याद आउँछ।
पैसा नहुँदा ले भन्यो भने दिन्छु।
बजेसँग पैसा त धेरै हुन्थ्यो।
पहिले झर्दैन आजु बेला पैसा के
हो, त्यो बाजे एक्लै हुनुहुन्छ अहिले।
त्यो उता मैले बुझाएको नि हो नि,
हाम्रो बजे चाहिँ बित्नु भएको लगभग अब टन्नै भयो, एक वर्ष भयो, एक वर्ष हुन लाग्यो होइन बाजे?
बटुवाले यही अब मङ्सिर 5 गते एक वर्ष
एक वर्ष हुन्छ, अब मङ्सिर 5 गते एक वर्ष हुन्छ। सो रेस्ट इन पिस, मेरो बजेलाई स्वर्गको बास होस्। अनि त्यही हो, बाजे एक्लै हो, एक्लै भन्दा हामीसँग हुनुहुन्छ। सो त्यस्तो चिन्ता त छैन,
अब यो तिम्रो मुख हेर्ने हो खुवाई।
धेरै चिन्ता त लाग्दैन नि होइन?
चिन्ता त लागेको के गर्नु,
हामी यस्तो माया लाग्दो छ, माया गर्दछौँ त अनि, होइन बाजे?
माया त छोराको माया नलाउनु कसो लाग्दो हो नि।
हो नि, छोराको भन्दा नि नातिको माया बेसरी लाग्छ गरे है।
बुवा आमा दिने दिने चरा हो नि, छोराको माया र नातिको माया हो।
हो है, त्यस्तो हुन्छ गरे के बाजेहरूलाई चाहिँ। भनेपछि मलाई हरि माया गर्नुहुन्छ।
माया त
सो तानसेनको मेन बजार स्टार्ट फ्रम here भन्छ है मैले चाहिँ, यहाँदेखि सुरु हुन्छ तानसेनको बजार। सो बजार लुक लाइक यस्तो देखिन्छ तानसेन बजार चाहिँ। अब यहाँ अलिकति बाटो अलिक राम्रै बनाएको हो, सो त्यस्तो नराम्रो भन्न मिल्दैन। अब मेरो स्कुटी नै त्यस्तै छ भनौँ न। त्यो बजार यही नै हो, हामीले सपिङदेखि गर्नेदेखि लिएर सब यहीँ हुन्छ क्या। एभ्रिथिङ यो लाइनमा चाहिँ एभ्रिथिङ पाउँछ भनौँ न। अब तानसेन सानो छ है बजार, तानसेनको बजार चाहिँ एकै दिनमा घुमेर भ्याइन्छ कि। सो पाल्पा जिल्ला चाहिँ घुम्न टाइम लाग्छ साथीहरू। सो तानसेन चाहिँ एक दिनमा लगभग सकिन्छ भनौँ न। सो अलि टाढा टाढा गयो भने चाहिँ अब रानी महल, दरबार चाहिँ यहीँ नजिकमै छ, रानी महलहरू देख्न सकिन्छ। सो यो साइडमा भएको चाहिँ दरबार हो, त्यहाँतिर दरबार देखिन्छ। अब हाम्रो काम चाहिँ प्रभुमा होइन बाजे? ए ल ल, एभ्री ठाउँमा पार्किङको पैसा लिन लाग्यो भने त यिनीहरूले त हामीलाई लुटेर तिर्नु बुझ्नु पनि फेरि पार्किङ शुल्क पनि के भयो यहाँ फेरि।
सुरु भयो फेरि। ए बाबा, यहाँ फेरि यस्तै सामानहरू छ, लोडहरू हुन्छ। अरूभन्दा पनि मैले त के भन्छु भन्दाखेरि आफ्नो पर्सनल जग्गा हो भने चाहिँ ल पार्किङले मतलब भएन, तेरो जग्गा हो भने। सरकारको जग्गा हरेक वर्ष सरकारलाई कर तिरिरहेको छ बाटोको, र बाटोमा राख्नु नपाउनु, मैले त त्यो भनिदिन्छु। अनि त्यहाँ अगाडि नगरपालिका के अरे हाम्रो के छ त्यहाँ चाहिँ एउटा दरबार छ, एउटा चाहिँ नागरिकताहरू बनाउने ठाउँ छ क्या। अनि त्यसको अगाडि राखेको पार्किङको पैसा लिने गरे, अहिलेसम्म एक रुपियाँ तिरे, अहिलेसम्म तिरेको छैन मैले भनेपछि तँलाई पार्किङको पैसा तिर्छु भनेको क्या। त्यो एउटा डिसएडभान्टेज मेरो लागि के छ भन्दाखेरि बाइक स्कुटी चलाउँदाखेरि चाहिँ मेरो औँला चाहिँ छोटो छ क्या साथीहरू होइन। अनि यो एउटा डिसएडभान्टेज भन्छु क्या मैले चाहिँ, मेरो औँला छोटो छ अनि मेरो चाहिँ ठ्याक्क साइड लाइटहरू बाल्न पऱ्यो भने चाहिँ पुग्दैन क्या। अनि मैले ठ्याक्क हात छोडेर ब्रेकबाट हात पनि छोड्न पऱ्यो, यो औँला अनि यसो गर्नुपर्छ क्या, त्यस्तो छ क्या मेरो लागि चाहिँ। म झर्दैछु बाजेलाई लिएर तलतिर। अनि अब हामी माछा मार्न जाँदैछौँ। आजको कन्टेन्ट हाम्रो माछा मार्ने कन्टेन्ट हुन्छ साथीहरू। अब माछा मारिन्छ कि नै त्यो त थाहा छैन, तलै गएर थाहा हुन्छ। अब केटाहरूले माछा मार्ने भनेका छन् क्यारे, सो let's see. त्यो गोप्रो किनेदेखि चाहिँ मलाई एउटा के एडभान्टेज भइरहेछ भनेपछि चाहिँ गोप्रो किनेर मलाई एडभान्टेज के भएको छ भनेपछि यहाँको फुटेज चाहिँ मोबाइलको सब क्लियर भइसकेपछि बल्ल हाल्न मिल्छ क्या, यहाँ स्टोर भएर बस्छ नि त। त्यो मलाई चाहिँ स्टोरेज धेरै अहिले चाहिँ पुगिरहेछ भनौँ न मजाले। सो एउटा भिडियो एडिट अपलोड गऱ्यो, हाल्यो, हालेपछि एडिट गर्नलाई यो भिडियो फेरि खिच्यो यहाँबाट होइन। सो त्यसपछि फेरि यतै कहाँ हो केटाहरू के गर्छ, त्यो मेरो साथी है फेरि तर्सायो नि त सोल्टीले त। अनि एडिट गऱ्यो, त्यही हो, एकदम सजिलो चाहिँ सजिलो भएको छ भनौँ न। जे होस् यहीँ स्टोर भएर बसिरहेको हुन्छ मेरो भ्लगहरू चाहिँ गोप्रोमै। चाहिँ हाम्रो काम चाहिँ माछा मार्ने हो। यहाँ एउटा गङ्गटा छ, यहाँ भोटी छ, भोटी माछा पनि परेछ हाम्रोमा होइन। कहाँ मार्ने भन्ने कुरो भयो नि त, यो कुलोबाट मार्दै मार्दै तल जाऊँ है त।
अब यहाँ यो कुलोमा मारौँ।
ल
होइन, तल नजाने, उतासम्म जाने होइन, अनि त्यसपछि एकचोटि माथिको कुलोमा मारौँ, अलिक सफा हुन्छ।
त्यो उहाँ के माथि
उहाँको त त्यहाँ त रहन्छ माछा।
माथि सुरुमै हो हेरेको आएको हामी।
नै के त्यो नै माथि भने होइन क्या, त्यो जब धारा बग्छ नि, धारा बगेपछि तलपट्टिको यो छ नि त्यो कुलो सबै हानौँ त यहीँ तलैसम्म।
एकछिन हानौँ न, 10 15वटा माछा बनाऊँ, 10वटा त छ होला।
10वटा भइसक्यो। ए ल साथीहरू, आज चाहिँ हामी मासु र टक्क कालेको मिजु कालेको रम कि कसो।
खै त अहिले बोरा, खै त बोरा, बोरा खै।
यहाँ चाहिँ हामीले माछा धपाउँदैछौँ। सर्प हुन्छ क्या, अरूभन्दा पनि डर त त्यही हो, मुलाको साग
म काट्छु फेरि यहाँ रेडी गर्छु सर्प।
सर्प।
यहाँ यसो छ
ओ के हो यो, यस्तोले माछा मार्छु मैले। हिलो हिलो भयो यार मिजु यार।
छ भने धपाउने हो, छैन छ होला भनेर मात्रै हो क्या।
सो हामी अहिले माछालाई धपाउँदैछौँ, तल टुन्यालो थापेका छौँ। अब यदि माछा रहेछ भने ठिकै छ होइन, सर्पले टोक्यो भने त सिद्धिन्छौँ नि यार हामी त यार केटा हो। त्यसरी
हामी स्कुटी छ भगाइहालौँ ला यार।
टोक्दैन हौ सर्पले, कान सर्पले टोक्दैन।
त्यस्तो नभन न केटा हो।
अगाडि अङ्कितको हातदेखि मेरो अगाडि चाहिँ हातको अगाडि गर्दा केही भएन।
त्यो कालेले यहाँ उ गर्दैछ, हामी यहाँ मसाले पछाडिबाट माछा धपाउँदैछौँ यसरी खुट्टाले क्या, यसरी।
यसरी हान्नु
डेस्टिनेसन माछा यहाँ मार्ने हो, त्यहाँ माछा देख्यौँ हामीले चाहिँ। अनि टक्क लाएर यसलाई उठाएर यहाँ नलुकोस् भनेर अब यहाँबाट कुल्ल्याएर
यो माछा मात्र छेकौँ है यसमा।
माछा मार्ने प्लान हो। We are ready, माछा रेडी हुँदैछ आज सितन।
काठ त लिएन है तैँले।
हाँ काठ ल्याएन नि त। सो फाइनल्ली गाइस, फाइनल्ली माछा छोपिएँ मैले चाहिँ है।
एकजना यहीँ हो।
हा सक्छ त कुमार पुन ब्लग्सलाई, अब सक्छ त।
ओ कुमार,
म्याचिस यहाँ आएर माछा देख्यौ, मा कसम यहाँ राखिदिए ल।
ओ कुमार,
ओए ठुलै माछा रहेछ यार यो त। ओए हेर मिचु, यो त निस्किन्छ, यो भाग्छ यो त, यसलाई ढाक्न पर्छ यार। यहाँ माछा आइसकेछ हाम्रो रेडी। काले दाइ ऊ मिजु यो भाग्छ यार कसम भने, त्यो यो पातले ढाक्ने भाइ।
तर उयो भाँचेर ढाक न उयसलाई पात
जिन्दगीमा पहिलोपटक एउटा माछा छोपियो, लाइफमा पहिलोपटक एउटा माछा छोपियो हो।
पानी घट्दैछ नि के त?
घटेछ के अरे, गएपछि घटिहाल्यो।
पानी घटिरहेको छ क्या अहिले त, पानी घटाउँदैछ मैले। अब यहाँ चाहिँ माछा छ जस्तो छ। सो हामीले माछा चाहिँ यति मारिदियो है।
अहिले के अहिले उसमा गराउने, अहिले उज्यालो भएपछि
सो हामी अझै continue, we are continue for next destination. त्यहाँ मारेर सक्यो। यो कुलोमा अब माछा कति छ भन्ने कुरो हो अब। सो यहाँ पनि भेट्यौँ भने चाहिँ बबाल हुन्छ। अनि हामी चाहिँ अहिले सेम गाउँले पारा गाउँले भाइसमा छौँ क्या साथीहरू, चिलपारामा। वाउ हजुर, त्यहीँ राखिदिनु, त्यतै राखिदिनु के टनेलमै। ओ मिचु, तान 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 प्लिज, यहाँ मेरो खुट्टा गरियो। मिजु, thank you मिजु। सो कहाँ हो मिजु अब हामी? कता ढाँस जाउँ नि? अनि मार्ने चाहिँ कहाँ हो? पहिला डेस्टिनेसन खोजौँ न। यहाँ मार्यौ तिमीहरूले? हँ, तल। ए अँ अँ अँ। मिजु के छ? अहिले चाहिँ हामीसँग भोटे फेरि भर्खर आएको, फेरि चारवटा मारिदियो है, फेरि भर्खरको भर्खरै ठाउँको ठाउँ। त्यो किलर हो क्या फेरि कुमार, फेरि माछा मार्न त फेरि मारेको त्यहाँ हो।
यहाँ हो मारेको यहाँ है, ल
अनि म पनि माछाभन्दा कम देखिया चाहिँ छैन है, हिलो हिलो भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो मजा आइरहेछ।
ल ल ल यहाँ चाहिँ
बाबाले फेरि उ त्यहाँ खिच्दैन, त्यहाँ बाबालाई खिच न। बाबाले फेरि बाख्रा चराउँदै हुनुहुन्छ यहाँ मजाले। Let's go. ओए ल हेर है साथीहरू, हाम्रो माछा आजको माछा माराइ। म अलि ढिलो आएँ, त्यही पनि दुई चारवटा भयो नि यसो हेल्प गरेको मार्नलाई, तर धेरै त सकिनँ। यति हो मिजु, ए अझै रहेछ एउटा। कतिवटा भएछ नि यार मिजु?
छ के यहाँ यार, माछा जति पनि छ यार।
माछा त यहीँ माथि पनि मरेको रहेछ है।
अँ सबै यहीँ मरेको कि माथि कालेले छोपेर मिजु, फेरि हेर न, थाहा छ कि नै, आफूले छोपेर सब मरेको रहेछन् भन्छ कि निकाल्दा आए।
होइन तल त थिएन नि त जम्मा 9-10 बजी।
ल अहिले चाहिँ माछा साछा मारिसक्यो, हामी चाहिँ अब चाहिँ नुहाउन लागेको हो। अब नुहाउनु पऱ्यो एकछिन, लास्ट फोहोर भइएछ। त्यही हो, माछा साछा मारियो। अब साँझ चाहिँ खाना तल गइन्छ। मम्मी खाना नबनाउनु है आज मलाई अङ्कितकोमा। अँ सो गाइस, सो है अहिलेसम्म माछा साछा मारेर नुहाएर भ्याएँ। अनि त्यसपछि चाहिँ मेरो काठमाडौँको एकदम मिल्ने साथी, बच्चादेखिको साथी चाहिँ, म काठमाडौँ हुँदाखेरि चाहिँ मलाई चाहिँ वाइल्ड हेल्प गर्थ्यो कि, किशोर भन्ने साथी आइरहेको रहेछ। अनि उसले चाहिँ फोन गरेको थियो मलाई अघि नै म आउँदैछु भनेर। सो म त बिर्सिरहेको रहेछु क्या, अनि भर्खर नुहाएर सम्झ्यो। अनि त्यसपछि अहिले चाहिँ ऊ आछ गरे, उसलाई भेट्न जाँदैछु। सो म चाहिँ अहिले यसो उसलाई एकैछिन टाइम दिनु पऱ्यो नि त। अनि कहिलेकाहीँ फेरि कस्तो हुन्छ भन्दाखेरि गरेको बेला पनि, साथीले गरेको बेला पनि त्यो भ्यालु नै रहन्न क्या फेरि। अनि साथी छ भनेर मलाई सम्झेर आउने होइन पाल्पा, तर त्यो उसले चाहिँ बोलाइरहेको थियो, त्यही पनि मैले इग्नोर गरेँ जस्तो हुन्छ। त्यही भएर म अहिले जाँदैछु, बरु एकैछिन बसेर आउँछु, तर थोरै टाइम भयो भने त दिन पाएँ नि त। ए उसलाई चाहिँ म बतासेतिर गएर भेट्छु भनेको छु। सो तेल पनि छैन क्या, बाइकमा तेल पनि छैन, सो यो तेल पनि हाल्नु पऱ्यो भनेर निस्किनु लाग्यो। त्यो तेल हालिदिनु पऱ्यो यार, तेलै छैन। हजारको हो। ए ओहो के हो यो? म पढेको स्कुल चाहिँ, बच्चामा पढेको स्कुल चाहिँ यही नै हो। सबभन्दा सुरुमा बच्चामा वाइल्ड सानो उमेरमा चाहिँ म यहाँबाट छिर्थेँ कि। यो चाहिँ हाम्रो स्कुल है, पहिलाको होराइजन स्कुल यही हो, अहिले पनि छ, तर पहिला चाहिँ हामी जे होस् भनौँ न, आजभोलि अब मेन तल हो क्या अरे, मेन स्कुल आफ्नै स्कुल यहाँ चाहिँ यस भाँडामा होला सायद है, मैले बुझेअनुसार भाँडामा होला। त्यो भाडामा लिएको थियो यो स्कुल, अनि यहाँ पढ्थेँ कि म। अनि यस्तो रमाइलो हुन्थ्यो सानो सानोमा। अहिले होस्टेल बस्थेँ म, तपाईँहरूलाई म बसेको होस्टेल पनि देखाउँछु। यो चाहिँ म बसेको होस्टेल, यो लेफ्टको है, यो होस्टेल, यो चाहिँ यहाँ चाहिँ म होस्टेल बसेको पहिला यहाँबाट छिरेर। ए बा, म युकेजी पढ्दाखेरि होस्टेल बसेको थिएँ कि त्यहाँ होइन, यस्तो झ्याउ हुन्थ्यो। यस्तो साँघुरो बाटो छ नि यतातिर भिड। ए उकालो ट्राई गरिदिउँ न, कस्तो रहेछ यहाँको उकालो। माथिको उकालो ट्राई हान्ने क्या साथीहरू। यहाँको ठाडै उकालो छ कि एउटा। म तपाईँहरूलाई पहिला बसेको ऊ पनि देखाउँछु। अनि सबभन्दा सुरुमा म पाल्पा आउँदाखेरि बसेको ठाउँ चाहिँ यो हो। यहाँ बस्थेँ म, यहाँ प्रिपेरेटरी स्कुल थियो पहिला, यहाँ बसेर पढ्थेँ क्या म। ए भगवान्, त मैले सर्न त पाल्पा त लगभग म बस्न लागेको नि 15-20 वर्ष, 20-22 वर्षै भइसक्यो। तर पनि त्यो स्ट्रगल पहिला पहिला हाम्रो बाबाहरूले त वाइल्ड स्ट्रगल गरेको, अहिले यहाँसम्म ल्याइदिनु भएको छ। त्यसको लागि त अब मुरी मुरी धन्यवादै भन्ने हो होइन। पहिला त यति स्ट्रगल गर्नुभएको नि हाम्रो बाबाहरूले, ए त्यहाँ बस्थ्यो, त्यहाँदेखि तल त्यसरी सर्दै सर्दै यस्तो थियो क्या, त्यति दुःख थियो कि हामी सबै परिवार एकै ठाउँ बस्थ्यौँ। अहिले पो छुट्टिएर आफ्नो भएको छ, त्यो एउटा हो। तर परिवार पहिला बस्दाखेरि त गाह्रो त गाह्रो भइहाल्छ नि भन्ने कुरो हो। ए फाइनल्ली के छ दोस्त?
भ्लगर के हो?
ए धेरै पछि यार, लङ टाइम पछि। कहाँ हो, कहिले हो, कहिले जाने काठमाडौँ?
म काठमाडौँ भोलि जाने।
भोलि हो? यहीँबाट कसकोमा बस्ने यहाँ? कहाँ बस्ने यहाँ?
यहाँ चाहिँ उसको।
ए हो, के छ त नि हालखबर?
भान्जा हो। सब ठिक छ। के हो भ्लगर भइदिएको?
ए हल्का फुल्का दिन पऱ्यो नि चलपल।
लाइभ हो क्या?
भ्लगमै हो अहिले। सो काठमाडौँको साथी किशोर, अनि लास्ट हेल्प गर्ने मान्छे ऊ चाहिँ यस्तो दामी छ नि यो मान्छे त। माग त्यहीँ हो अहिले, त्यतै हो, म पहिलाकै ठाउँमै हो,
होइन, यति हामी फर्स्ट लास्ट लास्ट।
सेकेन्ड के लास्ट होइन, त्यही त नि। सो he help me अनि काठमाडौँ यति धेरै हेल्प गरेछ कि यो मान्छेले मलाई चाहिँ। त्यसले बोलाएपछि त म नआउने भन्ने त कुरै छैन। म फेरि मोबाइल अरूलाई दिएर बिर्सेछु क्या। ल किशोर पछि नुहाएर भ्याएर माछा मार्दै थियौँ कि हामीले आज फेरि, त्यसपछि ल किशोर आउने भनेर त जाऊँ न माथि बसौँ एकछिन।